Hello, welcome back to the my channel. मेरो च्यानलमा सबैजनालाई स्वागत गर्न चाहन्छु। आज चाहिँ म तपाईँहरूसँग यस्तो टपिक लिएर आइसकेको छु जो चाहिँ तपाईँहरू विदेश जाँदै हुनुहुन्छ अथवा विदेशमा हुनुहुन्छ भने तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट हुनसक्छ। सो लास्टसम्म भिडियोलाई चाहिँ हेरेर प्रतिक्रिया दिनुहोला अथवा लास्टसम्म हेरिदिनु होला है। हामी जब नेपाल छोडेर विदेश जान्छौँ है, जब नेपालको एयरपोर्टबाट हामी प्लेन चढेर आउँछौँ, सुरुको सुरुको दिनहरूमा एकदमै एक्साइटमेन्ट हुन्छ, के गर्छु, हरेक कुराहरू हुन्छ हैन। सबैको आफ्नो आफ्नै तरिकाको हुन्छ। कतिलाई अब दुःख लागिरहेको हुन्छ नेपाल छोड्नु पर्यो भनेर हुन्छ होला, कतिलाई अब घुम्न पाएँ अब पैसा कमाउँछु सबै यताउता गर्छु भन्ने होला हैन। त्यो पनि फरक आफ्नो आफ्नो हुन्छ, फरक बाटो हो। आज चाहिँ म जब हामी विदेश लागिन्छ नि, जब नेपाल छोडिन्छ नि, तब विदेशमा हामीले खुलेर अथवा आफ्नो समस्याहरूलाई भन्न सकिरहेको हुँदैन। यसको बारेमा आज म कुरा गर्न गइरहेको छु। सो यो भिडियो चाहिँ एकदमै तपाईँहरूको साथी भाइ अथवा सबैजनालाई सेयर गरिदिनु होला, भनिदिनु होला, यस्तो भिडियो सेयर गरिदिनु होला है। जब हामी नेपालको एयरपोर्ट छोडेपछि हामीले विदेश टेक्छौँ, विदेशमा आफ्नो कर्मभूमिमा हामी आउँछौँ, तब हामीलाई सबैभन्दा एकदमै ठुलो चुनौती अथवा ठुलो समस्या भनेकै एक्लोपना अनुभव हुनु हो। जो जतिसुकै अथवा जोसुकै होस् होइन, जब विदेश हिँडेपछि चाहिँ उसले एक्लोपना अनुभव अवश्य गर्छ। किनभने विदेश भनेको यस्तो ठाउँ हो कि जहाँ धेरै मान्छेहरू छन् होइन, तर आफ्नो मान्छे भन्ने चाहिँ कोही हुँदैन। जब बाहिर हाँसो धेरै देखिन्छ, जस्तै कि अब फोटोहरू राम्रो हालिरहेको हुन्छ, अनि स्टोरीहरू हालिरहेको हुन्छ, हाँसेको खाएको घुमेको फिट देखिरहेको हुन्छ होइन, सबैले स्टोरी हालिरहेको हुन्छ, देखिन्छ। तर वास्तविकता भनेको जब रात पर्छ नि, अनि एक्लै एक्लै रुनु परेको अवस्थामा चाहिँ एकदमै ठुलो एक्लोपन अनुभव हुन्छ। त्यो बेला चाहिँ साथ दिने मान्छे हुँदैन है। अनि दोस्रो नम्बरमा विदेशमा चाहिँ सपनाहरू चाहिँ झुटो देखिन्छ, यस्तो लाग्छ मलाई। अब सबैको त्यही हुन्छ भन्ने हुँदैन। विदेशमा चाहिँ कतिपय नेपालीहरूको अथवा विदेशीहरूको सपना चाहिँ म झुटो भएको देख्छु क्या। गाउँमा सबैले भन्छ कि अब विदेश गयो होइन, यसले पैसा कमायो, अब राम्रो गर्छ, फ्युचर राम्रो हुन्छ। तर सत्यमा चाहिँ अर्कै हुन्छ क्या, त्यो बुझ्दैन क्या। 12-13 घन्टा 14 घन्टा काम, 16 घन्टा काम हानेको देख्दैन होइन, कसैले देख्दैन। अनि थकान भयो, अनि तनाव हुन्छ, कामको प्रेसर, अनि तलब कमहरू हुन्छ होइन, अनि आराम नभएको, समय नभएको कसैले देख्दैन। अनि यहाँ विदेश गएर ठुलो पल्ट्यो अथवा यो यस्तो भयो, पैसा कमायो ठुलो पल्ट्यो, मान्छेले सोच्ने गरिन्छ। हाम्रो कल्चरमा त्यस्तो छ, तर वास्तविकता भने चाहिँ अर्कै हुन्छ है। कामहरूको दबाब हुन्छ, त्यही एउटै रोटी हुन्छ, धेरै कुराहरू हुन्छ त्यो भित्र। अनि विदेशमा चाहिँ कस्तो छ भने जिन्दगी चाहिँ पुरै, जब विदेश टेकेपछि जिन्दगी चाहिँ पुरै डरै डरमा बित्छ जस्तो लाग्छ। तर कतिपयले अनुभव नगर्नु भयो होला। यदि तपाईँले फ्युचर अथवा केही ठुलो सोच्नुभएको, जब विदेश देखेपछि सोचाइ नै अलिकति हाई हुन्छ, अब सोचिन्छ त्यो अनुसारले तपाईँ हुनुहुन्छ भने चाहिँ तपाईँ डरै डरमा जिन्दगी बित्छ। किन डर लाग्छ भने कि यानि कि काम गर्ने काम त गरिन्छ, तर कामबाट निकालिदिन्छ कि भन्ने डर एउटा हुन्छ, सबैलाई हुन्छ यो। अनि सेकेन्डमा कागज बिग्रिने डर हुन्छ दुईवटा है। अनि थर्डमा भविष्य नै अनिश्चित हुने डर हुन्छ, यता गए हुँदैन, उता गए हुँदैन, पेन्डुलम हुन्छ जिन्दगी। सो यो तिनवटा डरले गर्दा विदेशी हामी जब हामी विदेश लागेपछि यो तिनवटा कुराहरू हाम्रो लाइफमा, सबैको लाइफमा आउँछ विदेशी भएपछि। अनि अर्को चाहिँ घरमा साँचो कुरा हामीले भन्न सक्दैनौँ। साँचो कुरा भन्नलाई एकदमै गाह्रो हुन्छ। यहाँको ट्रुथ रियालिटी चाहिँ के छ भनेर हामीले कसैलाई अथवा अब आफ्नो परिवार जतिसुकै घनिष्ठ होस्, बाबुआमा होस् अथवा जोसुकै होस्, तर भन्न सकिँदैन।
ट्रुथ चाहिँ है। अब जस्तो कि बाउ आमाले दुःख सुनायो भने उनीहरू चिन्तामा पर्छ भन्ने हुन्छ है। अनि त्यसैले कस्तो हुन्छ भने अब आफन्तलाई कुरा सुनाउँदा नि दुःख भयो भन्छ, अलिकति कुरा बढायो भने पनि ए यो ठुलो पल्टेर गएको कि भन्ने कुरा आउँछ। यसले गर्दा आफ्नो पीडाहरू चाहिँ आफैले राखेको हुन्छ कि कसैले भनेको हुँदैन है। त्यस्तो समस्या प्रायः विदेश लागेपछि भोगिन्छ। मेरो अनुभवमा त्यस्तो छ। अब तपाईँहरूको सबैले यही हो भन्ने चाहिँ हुँदैन, तर म्याक्सिममले चाहिँ यो भोग्नु भएको होला। तपाईँ विदेशी हुनुहुन्छ, विदेश हुनुहुन्छ भने चाहिँ है। अनि तपाईँ एकदमै फिट एन्ड फाइन हुनुहुन्छ, अनि तपाईँ एकदम स्किल नै हुनुहुन्छ होइन, स्किल एबल हुनुहुन्छ, तर पनि तपाईँले काममा कति अपमानहरू सहनुपर्ने हुन्छ। तपाईँ फिट हुनुहुन्छ, तपाईँ एकदमै राम्रो हुनुहुन्छ, काम आउँछ, सबै आउँछ, बोल्न सोल्न होइन सबै आउँछ, तर पनि काममा अपमान भोग्नुपर्ने हुन्छ। जस्तो कि भाषा राम्रो आउँदैन होइन, कस्तो अवस्थामा हुन्छ भने भाषा राम्रोसँग बोलेन भने पनि तपाईँले अपमान गर्छ, तपाईँले काममा त जाँदैन पनि हुँदैन। दोस्रो, विदेशी भनेपछि सबैले हेप्छन् होइन, अरूले हेप्ने गर्छ, मान्छेहरूले हेप्छन्। तेस्रो, कामदार भनेर मात्रै हेर्छन्, त्यो मेरो यस्तो यस्तो, हाम्रो नेपालमा चाहिँ मेरो यो यस्तो हो भनेर हेर्छन् भने, तर विदेशमा चाहिँ त्यस्तो हुँदैन। तपाईँ कामदार हो, कामदारको रूपमा मात्रै हेर्छ है। तपाईँलाई ए यो मान्छे चाहिँ बनाउँछु त्यो बनाउँछ भनेर यहाँको मान्छेहरूले विदेशी जुनसुकैले हेर्दैन, किनभने त्यो मान्छे कहाँको हामी कहाँको होइन, लवाइ खुवाइ मिल्दैन, संस्कृति हरेक कुरा मिल्दैन। त्यसै कारणले उनीहरूले हामीलाई कामदारको रूपमा मात्रै हेर्ने गर्छन्। अनि दोस्रो, अर्को एकदमै महत्त्वपूर्ण कुरा, स्वास्थ्य बिग्रिन्छ। तपाईँ विदेश तन्दुरुस्त जानुभएको छ, तपाईँ फिट एन्ड फाइन हुनुहुन्छ, तर पनि के हुन्छ भने तपाईँ 10 देखि 12 घन्टा काम गरेर तपाईँको ढाड दुख्छ, तपाईँ समस्या पर्छ, मन थाक्छ। तपाईँ ए दिनदिनै एउटै रुटिन होइन, काम गरेको छ, यता छ, जहिले नि टालटुल गरेको छ, अब पैसा त्यस्तै हुन्छ, आउने जाने आउने जाने हुन्छ। त्यो गरेर पनि तपाईँ टालटुल गर्नुहुन्छ, त्यही टालटुल टालटुल गर्दाखेरि त तपाईँ चाहिँ पुरै थाक्नुहुन्छ कि, तपाईँको मन थाक्छ, अनि इच्छा हुन्छ, थाके जस्तो हुन्छ। अनि अर्को एकदमै महत्त्वपूर्ण के हुन्छ भने तपाईँ डिप्रेसनमा जाने सम्भावना धेरै हुन्छ। कतिपय विदेश आइसकेपछि एक्सपेक्ट गर्छन् मान्छेले, एक्सपेक्टेसन भर्सेस रियालिटी फरक हुन्छ। त्यसैले तपाईँ डिप्रेसनमा जाने सम्भावना धेरै हुन्छ है। आज काम नगरे भोलि भोकै बस्नुपर्ने अवस्था चाहिँ विदेशले सिर्जना गर्छ। त्यसैले एकदमै काम इम्पोर्टेन्ट हुन्छ, काम गर्नै पर्ने हुन्छ। त्यसैले स्वास्थ्य बिग्रिने सम्भावना धेरै हुन्छ। अनि विदेश लैसकेपछि पैसाको चाप हुन्छ है। पैसाको चाप भन्ने कस्तो हो, जस्तो कि तपाईँ विदेश गइसकेपछि मान्छेले पैसा कमायो भनेर हरेकले, तपाईँको बाउआमा, तपाईँको छरछिमेक, तपाईँको छोराछोरी सबैले, बुढाबुढी अथवा सबैले पैसा कमायो भनेर एक्सपेक्टेसन गर्छ, पैसा कमायो भन्छ होइन। बचत तर सजिलो हुँदैन, जहाँसुकै गए पनि अब पैसा कमाइयो तर बचत सजिलो त्यति सजिलो हुँदैन। भाडा महँगो हुन्छ, बिल महँगो हुन्छ, अनि घरबाट पैसा माग्छन् होइन, पैसा हुँदैन, पठाउनै पऱ्यो अलिअलि, घर परिवार हेर्नु पऱ्यो, छरछिमेक सबै हेर्नुपर्ने हुन्छ। अनि अर्को कुरा एकदमै अहिलेको दुर्लभ भनेको पहिचान नै हराउँछ क्या। जस्तो तपाईँ विदेश त लाग्नुभयो, तर तपाईँको पहिचानै हराउँछ, तपाईँ को हो भन्ने तपाईँको आफ्नो पहिचानै गुमनाम हुन्छ। किनभने पलायन हुनु भनेको चाहिँ विदेशी भनेको पनि एउटा पहिचानको हिसाबले हेर्ने हो भने चाहिँ एकदमै यो खतरनाक जस्तै हो, खतरनाक नै होइन। यो मान्छेको के भन्छ आफ्नो पहिचान हराउनु जस्तै हो, संस्कार पहिचान सबै हराउँछ। न त पुरै नेपालको भइन्छ, न त पुरै त्यही देशको भइन्छ। मन दुई देशको बिचमा अड्किन्छ क्या। अब जस्तो कि म अहिले पोर्चुगलमा छु भने म आधी पोर्चुगल मनपर्छ, आधी नेपाल मनपर्छ क्या। म पेन्डुलम छु कि, which one is best टाइपको क्या, अनि त्यस्तो हुन्छ। अनि जब त्यसपछि अर्को कुरा, सम्बन्ध टुट्ने सम्भावना धेरै हुन्छ।
तपाईँ विदेश लाग्नुभयो, एयरपोर्टबाट चढ्नुभयो, त्यसपछि टाढाको माया कहिले टिक्दैन है। यो अहिलेको अवस्थामा चाहिँ सामाजिक सञ्जालले गर्दा टाढाको माया टिक्न एकदमै गाह्रो छ। घरबाट विवेक त जब तपाईँ भर्खरको हुनुहुन्छ अथवा उनीहरूको बिहे अनम्यारिड हुनुहुन्छ, अविवाहित हुनुहुन्छ भने चाहिँ तपाईँ घरबाट धेरै बिहा गर भनेर दबाब दिने एकदमै हुन्छ। अनि बिस्तारै तपाईँमाथि भरोसा पनि हट्दै जान्छ, बिस्तारै सबैको भरोसा चाहिँ तपाईँबाट हट्दै जान्छ। आजको कस्तो छ भने आप्रवासीहरू अथवा विदेशीएपछि मन दुख्दैन हैन। विदेशीएपछि मान्छे रुँदैनन् क्या, किनभने कसैले रुयो अथवा कसैले के गर्यो भने कसैले सुन्दैन क्या, त्यही भएर मान्छे स्ट्रङ हुन्छ है। आजको भिडियो कस्तो लाग्यो सबैजनाले हेरेर प्रतिक्रिया दिनुहोला। नेक्स्ट टाइम अर्को भिडियो लिएर आउनेछु, त्यति बेलासम्मको लागि हस्त धन्यवाद, बाई। आजको भिडियो कस्तो लाग्यो सबैले हेरेर प्रतिक्रिया दिनुहोला। लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है, सेयर पनि गरिदिनु होला।